ल, हाम्रो दाईहरू यहाँ आज भेट भइएको छ, हामी भेट भएको छौँ। दाईलाई म भेट्न आइराखेको छु। र अनि हामी बच्चा कालमैदेखि हामी सँगै पढेर सँगै बसेर एउटै गाउँठाउँमा बसियो। आज म उहाँलाई भेट्न आइरहेको छु। हाम्रो दाई पनि आउनुभएको छ। र अनि सँगसँगै बसेर सँगै खेलेर पनि उहाँहरूको आफ्नो आफ्नो पाटो कसरी गर्नुभयो, अब कोदेखि गर्नु दाई सीताराम दाईसँगै भन्नुपऱ्यो, उहाँको कुन पाटो रोज्नुभयो उहाँले र यता हाम्रो दाईले सीताराम दाईले चाहिँ अर्को पाटो रोज्नुभयो।
मैले त अब
अनि भन्नु
मैले त अब सिधै होइन, मैले त अब सङ्गीतको लाइनमा मैले
होइन जानुभयो, पाटो रोज्नुभयो।
लागेँ। अनि हाम्रो कालीप्रसाद दाई चाहिँ अब के कसो
कालिदास।
कालिदास दाई हो उहाँ,
कालिदास। अनि दाइ, अनि तपाईँ त राजनीतिकपट्टि लाग्नु होला।
राजनीति नै गर्नुभयो उहाँले।
यो यस्तो रहेछ, अब त्यो जब अघि एउटा चाहिँ कुरा आएको थियो नि, शुक्रबारको दिन चाहिँ साहित्य गोष्ठी हुने के हुने भन्ने, त्यो त हाम्रो पालामा पनि थियो, हामीले नै बसाएको सुरुमा चाहिँ।
हजुर, हो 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 हो
म त यो यहाँको जमाविको हाई स्कुलको पहिलो ब्याच भन्दा पनि हुन्छ, किनभने 6 साल के अरे कति 26-24 सालमा स्थापना भएको, 24 सालको मङ्सिरमा 5 कक्षा पास गरेर म चाहिँ अब 24 सालमा चाहिँ अब 6मा लेखाएको हो नि त यहाँ नाम।
हो हो हो
त्यो पहिलो स्थापना भएको पनि 24 सालमा, म 6मा पढ्न थालेको पनि 24 सालमा, भनेपछि त्यो पहिलो ब्याच जस्तो भएन त।
हो हो, पहिलो बिहा जस्तै भयो। हजुर।
त्यसरी पहिलो ब्याच हो। र हामीले चाहिँ 6-7 कक्षामा चाहिँ शुक्रबारको दिन चाहिँ एक्स्ट्रा कार्यक्रम गर्ने भन्ने सोच बनाइएको थियो क्या।
अँ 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 अँ
बनाएर हामीले चाहिँ कहिले साहित्य गोष्ठी गर्ने, कहिले प्रवचन गर्ने, कहिले चाहिँ अब त्यो हाजिरी जवाफ प्रतियोगिता गर्ने, अनि कहिले वक्तृत्व कला प्रतियोगिता गर्ने, यसो गर्थ्यौँ।
गर्ने गर्ने, हजुर, हो, गर्ने, हजुर हजुर हजुर,
अनि त्यो भएर विविध खालको विधाका मान्छेहरू तयार हुने कुराहरू थियो।
हो हो
अनि त्यो बेलामा चाहिँ जनवादी साहित्यको अलिक बढी चर्चा हुन्थ्यो।
हो, चर्चा हुन्थ्यो, हो हो हो
यतातिर झोडा क्षेत्रमा झोडा आन्दोलन के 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 वर्गीय सङ्घर्षहरू पनि चर्किँदै गएकोले हामीलाई चाहिँ त्यतातिरको माहौलले तानो र हामीले चाहिँ जनवादीकरण गर्दै गएर हामी चाहिँ जनवादी आन्दोलनपट्टि लागेछौँ भनौँ न।
हो, तान्यो, लाग्यो, हजुर, हो,
हामीलाई थाहा थिएन त्यति बेला होइन, प्रगतिशील साहित्य भन्थ्यौँ, हामी त्यतापट्टि लाग्यौँ।
लाग्यो।
रोजाइमा त्यता पऱ्यो।
अनि अब त्यतापट्टि लाग्यो। लाग्ने क्रममा अब हुँदा हुँदै 28 सालमा, 27 सालमा हो, 27 सालको लगभग पुस माघतिर जस्तो लाग्छ मलाई, घैलाडुबामा चाहिँ एउटा साहित्य गोष्ठी भयो क्या, यो झापाभरिकै प्रगतिशीलहरूको साहित्य गोष्ठी भयो।
ए, त्यतिखेर ऊ पनि थियो क्यारे, म पनि थिएँ, ऊ पनि थियो होला, लेखनाथ निरौला।
रामचन्द्र लिम्बू, होइन मलाई चाहिँ थाहा छ त्यति बेला रामचन्द्र लिम्बू र म जमा एउटा प्रतियोगिता गरेर गएका थियौँ।
ए ए अँ सानो कक्षा हो,
तपाईँहरू तल सानो कक्षा हुनुहुन्थ्यो, त्यो भएकोले तपाईँहरू त्यहाँ हुनुहुन्न थियो होला, अलिक पछाडि होला त्यो चाहिँ।
हो, अलि पछाडि, अलि पछाडि।
अनि त्यति बेर उहाँ गएर घैलाडुबामा के भयो भने उनीहरू झापाबाट उनीहरू चाहिँ त्यो नक्सलबाडी आन्दोलनमा प्रभाव परेका छन् धेरै, त्यहाँको बुद्धिजीवीहरू पनि र विद्यार्थीहरू पनि।
हजुर, हो।
उनीहरू भन्छन् हामी आन्दोलनमा जाइहाल्नुपर्छ, अब एकदमसँगले यो तानाशाही पञ्चायत व्यवस्थालाई फाल्नुपर्छ, त्यो फाल्नको लागि हामी जे छ हातमा खुकुरी उनीहरूले खुकुरी लिएर जे उनीहरूले त्यो त्यत्तिकै यो पढाइ सढाइ पुरै बहिष्कार गर्नुपर्छ भन्ने कुरा राखे।
तातै।
त्यो कुरा मलाई चाहिँ पटक्कै मन परेन, किनभने पढाइ नै चट्टै सढी सबै कुरा सिद्धिगयो नि भनेर।
सिद्धिको नि
अनि कम्तीमा पनि आधारभूत ज्ञान त हामीले पाउनै पर्छ, किन त्यो कुरालाई गर्ने भनेर मैले त्यहाँ प्रश्न पनि गरेँ।
पऱ्यो,
होइन, तपाईँहरू प्रगतिशील शिक्षा भन्नुहुन्छ, ल भोलि हामीले चाहिँ ल आन्दोलन गरेर सफलै भयौँ अरे, प्रगतिशील शिक्षाको चाहिँ लागू गर्ने भयौँ, अनि त्यति बेर हामी के कखलाई फालेर हाम्रो चाहिँ कख अर्कै हुन्छ, अनि एबिसिडी पनि अर्कै हुन्छ, अङ्क 1 2 पनि अर्कै हुन्छ, अनि भाषा पनि फेरि हामीले अर्को नयाँ सिर्जना गर्छौँ र त्यही यही हो नि सबै कुरा त, खालि विचार मात्रै फरक हो, यसलाई नै परिमार्जित गरेर लाने कुरा हो।
अर्कै हुन्छ, अर्कै हुन्छ। अँ अँ
त्यसैले पढाइलाई चाहिँ छोड्नु हुँदैन, कम्तीमा पनि एसएलसी त पास गर्नुपर्छ भन्ने कुरा। त चाहिँ अब शिक्षाप्रति लोभी भएर शिक्षाप्रति लाग्ने नछोड्ने भए, त चाहिँ सुविधालाई चाहिँ नछोड्ने भइस् भन्ने खालको कुरा गरे साथीहरूले। ल ठिकै छ, म त अब त्यो मेरो चाहिँ कुरा त्यही हो, तपाईँहरू पनि भर्सक अहिले नै नकुद्नुहोस्। म अब त्यहाँ भोलि चाहिँ अब भनेको सरकारसँग भनेको तालिम प्राप्त सेना छ, बन्दुक छ, हतियार छ, अनि गोलीगट्ठा सबै चिज छ। हामीसँग चाहिँ न हतियार छ, न गोलीगट्ठा छ, न तालिम छ, न हामी परिपक्व छौँ। यस्तो बेलामा त्यो तरिकाले जाँदाखेरि भोलि सबै चिज सबै मान्छे स्वाहा मात्रै हुनेछ, हुँदैन भन्दाखेरि उनीहरू जाने नै भए। तपाईँहरू जानु, तपाईँहरूलाई म समर्थनै गरौँला, तर म हिँड्न सक्दिनँ हामी यता भनेर माइदेखि यताका मान्छे नहिँड्ने भएर फर्केको क्या।
ए
माइदेखि उताकोले पनि झापा आन्दोलनमा हो है खड्ग ओलीहरू त्यति बेला चाहिँ केटाकेटी तरिकाले चाहिँ त्यो आन्दोलनमा गएर बुटन चौधरी, यो चाहिँ अब के ढकाल, यो उसको शनिश्चरको धर्मप्रसाद ढकाल, बुटन चौधरी जस्ता मान्छेहरूलाई काटेर मारेर चाहिँ उनीहरू अब गए।
अँ अँ ए अँ हो हो।
अनि अब त्यो तरिकाले अब भोलि त त्यसले गर्दा झन् छ्यापछ्याप्ती पुलिसले चाहिँ अब गएर झन् चुइँ बोल्ने ओर्ने कुरै भएन। अनि पार्टीको कुरा त झन् हुँदै भएन।
हुँदै भएन।
त्यति बेला धेरै मान्छे तसमा झन् त्यो जनवादी विचार पनि टाकटुक चुपचाप कोही बोल्न नसक्ने स्थितिमा भयो नि हौ।
चुपचाप कोही हो। हो।
अनि म चाहिँ क्रमशः अब यहाँबाट हाई स्कुल 29 सालमा एसएलसी पास गरेँ। त्यहाँबाट चाहिँ तुरुन्तै अब धरानमा टेक्नोलोजी खुल्यो, त्यसमा गएर पढ्न पाइयो है। अनि त्यहाँ पनि अब भित्री रूपमा अब विद्यार्थी आन्दोलनमा त हामी सक्रिय नै रह्यौँ त्यहाँ पनि। अनि जब त्यहाँ हात्तीसारको त्यो प्राविधिक ज्ञान साइन्स एन्ड टेक्नोलोजी सम्बन्धी पढाइ थियो, त्यहाँको सकेर चाहिँ अनि 6 महिना जस्तो शिक्षक काम गरेँ मैले। त्यस पछाडि अब जागिर खाने उतैतिर पढ्ने पनि भनेर काठमाडौँतिर लागियो। काठमाडौँ गएपछि अनि त्यहाँ पार्टी सम्पर्क भयो त्यति बेलै।
अनि
अनि पार्टीले सम्पर्क गर्यो।
त्यही कारणले तपाईँ त्यता राजनीतितिर पुग्नुभयो।
अनि पार्टीले सम्पर्क गरेपछि उतापट्टि मेरो माहौल उता राजनीतिपट्टि गयो।
गयो, मेरो चाहिँ गायनपट्टि गयो,
अनि तपाईँको चाहिँ उतातिर
उतापट्टि चाहिँ
सङ्गीतपट्टि गयो।
गायनपट्टि गयो, त्यतापट्टि गयो।
सङ्गीतपट्टि गयो हजुरको चाहिँ यता
तपाईँको चाहिँ मनोरञ्जनपट्टि गएर तपाईँको जिन्दगी एक खालको खुसियाली भयो।
अर्कै खालको भयो।
मेरो चाहिँ अप्ठ्यारो गयो, काँडै काँडाले घेरेकोतिर भयो। अनि त्यो भएर आन्दोलनको आन्दोलन।
त्यस्तो भयो।
अनि अब 34 सालमा जागिर खाएको पनि जागिर पनि छोडेर अनि 34 सालमा भूमिगत भएर हिँड्नु पऱ्यो।
हो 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 हो।
12 वर्ष भूमिगत भयो। केपी ओलीहरू 14 वर्ष जेलमा त बसे, तर उनीहरूले केही काम गरेन।
बसे बसे हो।
हामीले त अब खुकुरीको धारा बसेर कति घर घरमा गएर हामी त सङ्गठित गऱ्यौँ नि त।
ए अँ अँ अँ
अनि
म त अब 12 वर्ष त पुरै भूमिगत भएर काम गरेको, पार्टी बनाएको।
अँ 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 अँ
अनि
पार्टी त हामीले बनाएको नि,
हो
तर
उनीहरूले त केही गरेकै थिएन नि।
मोज गर्छन् उनीहरू।
अँ
मोज गर्छ उनीहरूले। अनि इमान्दार र योगदान भएको मान्छेलाई ल्याउँदै ल्याउँदैन अहिले त।
इमान्दारलाई त फ्याँकिहाल्यो नि।
अँ
अनि उनीहरूको जस्तो एकदम पपेट खेलाउन खालका उनीहरूले जे भने त्यो आदेश मान्ने खालका मान्छेलाई मात्रै ल्याउँछन्। हामी तर्क गर्ने मान्छेलाई उनीहरूले छेउमा पनि पराउनु दिँदैन।
हो हो।
अनि अब जस्तो हेर्नु न, अहिले भीम रावललाई हेर्नु न के गरेर एमाले पार्टीभित्र
एउटै शब्दमा भन्दाखेरि इमान्दार मान्छेको स्थानै छैन,
अँ अँ
कहाँ दिन्छ, दिँदै दिँदैन, कसरी हुन्छ?
स्थानै छैन इमान्दारको।
यिनीहरू आयो भने त हाम्रो खैरियत हुँदैन भनेर उनीहरू त पर एउटा बार हालिहाल्छ।
अँ अँ
अब एकै शब्दमा भन्दा इमान्दारको स्थान छैन।
त्यो खालको तरिका हो। त्यसले गर्दाखेरि
छैन।
इमान्दार मान्छेलाई उनीहरूले ल्याउँदैन। अहिलेको पार्टीहरू भनेको त एकदमसँगले तस्करहरूको पार्टी भन्दा हुन्छ
अँ
तस्कर।
सबै।
अँ अँ सिधै हो।
कुनै पनि त्यो ब्यानर बेग्लै बेग्लै छ, कम्युनिस्टको नाम राखेका छन्, के राखेका छन्, राप्रपा राखेका छन्, अनि काङ्ग्रेस राखेका छन्, एमाले राखेका छन्, माओवादी राखेका छन्, जे जे राखे पनि त्यो उनीहरूको त्यो ब्यानर मात्रै हो, काम सबै एउटै छ,
अँ बस हो। स्वतन्त्र राखेका छन्। अँ अँ एउटै हो
एउटा
ल,
जम्मै छ।
तस्कर।
सबै।
अब यो अहिले अन्तिम अन्तिममा आयौँ हामी, अब अन्तिम गरिदिनु होला।
अनि त्यो कारणले हामी अलग अलग धारमा यसरी गएका थियौँ।
अँ
अब हाम्रो भिडियो अब अन्तिम अन्तिम भयो। अब अन्तिममा केही भन्नुहुन्छ कि? हाम्रो दर्शकवृन्दले हेरिराख्नु भएको छ।
अन्तिममा के भन्नु र अब अन्तिममा भन्नुपर्दा त आम जनताहरू सचेत हुनु पर्यो। पहिलो कुरा त हामी अब पहिला त नागरिक पनि थिएनौँ, अहिले पनि हामी नागरिक हुन सकेका छैनौँ सबै आम जनताहरू नि। अनि सचेत नागरिक भइयो भने चाहिँ देशकोमा अब गलत खराब छुट्याएर भोट दिने बेलामा चाहिँ सही ठाउँमा दिने कुराहरू हुन्छ। अनि त्यो सही भएन भनेदेखि चाहिँ अब के हुन्छ त भन्दाखेरि पैसाको भरमा अलिअलि अब चुनावको बेला पैसा खुवाउँछ, अनि के रक्सी मासु खुवाइदिन्छ, त्यसैमा मक्ख परेर भोट
बस हो। अँ
अनि बिक्छ।
हाल्ने भएपछि आफ्नो भविष्य नै खतम हुन्छ त्यसले गर्दाखेरि। त्यो बरु 5 पैसा नखाने, कसैको एक गिलास रक्सी पनि नखाने, नबिक्ने, त्यो खालको धारणा राखेर चाहिँ इमान्दार मान्छेलाई छानेर भित्र आत्मादेखि नै गरेको कुरालाई मात्रै छान्ने ढङ्गले गर्ने हो भने अनि सही बाटोमा बल्ल जान्छ र आम जनसमुदाय उठ्नुपर्छ।
नबिक्ने त्यतिमा।
अहिलेका यी अब सत्ताधारी भनौँ, अब प्रतिपक्ष विपक्ष जम्मै यिनीहरूलाई के थाहा छ भने युवाहरू देशमा बस्यो भनेदेखि चाहिँ हाम्रो खैरियत हुँदैन भनेर एकदम युवा जतिलाई विदेश पठाउने वातावरण बनाइरहेको छ नि त, बनाएको छ।
हो हो हो।
यहाँ अहिले त यी बुढाबुढीहरू मात्रै घरमा बसेका छन्।
एउटा कुरा चाहिँ प्रत्येक भोटरहरूले जान्नु पर्यो, मान्छे छान्नु पर्यो, चिन्नु पर्यो। यत्रो वर्ष भोगिसक्यो
अब अथवा चाहिँ भनौँ न, भोलि यही पार्टी छ, यही पार्टीलाई नभनिकन केही काम चल्दैन भन्ने हिसाबले लाग्नु भएन।
भन्ने हिसाबले चाहिँ गर्नु भएन।
अब एमालेकाले एमालेलाई भनेर सम्पर्क गरेर हाम्रो काम पट्याउनु पर्नेछ भन्ने त्यो सोचाइ राख्नै भएन। त्यो सोचाइ राख्यो भने नै अनि गलत हुन्छ।
होइन, काम त जो जो गए पनि त्यो ठाउँमा त काम गर्न गएको हो नि त, काम गर्नु पर्यो नि त जो पार्टीको भए पनि त।
त्यहाँ जाने भनेको त अब राजनीति गर्नु भनेको सेवा गर्नु हो।
अनि
उनीहरूले त अहिले त कमाउ धन्दा बनाए, अनि त्यो भएर बिग्रेको हो। राजनीतिलाई कमाउ धन्दा बनाउने होइन, हरेक जनताले पनि।
होइन, अब एकजना पार्टीको मान्छे रहेछ अरे, अब त्यो पार्टीलाई नै दिनुपर्छ भन्ने हुँदैन नि। जो पार्टीको जुनै पार्टीको भए पनि उता काम गर्नु गएको त्यो ठाउँमा गएर त काम त गर्छन् भनेर सोच्नु पर्यो नि। हामी किन डराउने?
त्यही हो, सबभन्दा चाहिँ निडर भएर भित्र आत्माले जे भन्छ त्यो काम गर्ने।
त्यो हो भन्छु म चाहिँ।
अनि त्यो एउटा चाहिँ प्रलोभनको भरबाट पछि आफ्नो काम त्यतापट्टिबाट शत्रु जस्तो भइन्छ र काम गरिदिँदैन कि भन्ने डर चाहिँ राख्नै भएन क्या।
अब भन्ने डर छ नि त। के को डर त अनि?
त्यो राख्यो भने चाहिँ त्यही हो, मेन कुरा चाहिँ त्यही हो।
नबिराउनु नडराउनु त्यति त होला नि, के गर्छ
यही कुरा यही भन्न आग्रह गर्छु, आम जनताले आफ्नो आत्माबाट अरूलाई कसैलाई नसोध्ने, आफ्नो आत्मालाई सोधेर भोट हाल्ने भोटको बेलामा।
अब। अब भोटको बेलामा त्यही हो, जनताले पनि बुझ्ने कुरा पनि त्यही हो। अब किन डराउने? हामीले चोरेको छैन, डाका गरेको छैन, किन डराउने?
आगामी चौरासीमा चाहिँ त्यसैको शुभकामना
डराउने किन? त्यति होइन भन्नु त, त्यति नै हो नि त।
शुभ।
डराउने किन? हामी त भोट हाल्ने हो, भोट पाएर जाने मान्छेले पो राम्रो काम गर्नु पऱ्यो नि त। अनि त्यति नै हो कुरा चाहिँ।